कोशी प्रदेशको नाम सच्याउन पहल गर्ने प्रचण्डको आश्वासन। उपनिर्वाचनका लागि शुक्रबारदेखि आचार संहिता लागू हुने। उपनिर्वाचनमा व्यक्तिगत गालीगलौज नगरी एजेन्डामा आधारित भएर बहस गर्न अध्यक्ष ओलीको आग्रह। प्रचण्डलाई एमाले सांसद पन्तको कटाक्ष, एउटासँग बिहे गरेर अर्कोसँग पोइला जानेले काम गर्न सक्दैन। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिप्रति हितराज पाण्डेको नियमापत्ति। नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमतबीच वैशाख 18 गते पार्टी एकता हुने। दुर्गा प्रसाई नेतृत्वको महाअभियानको बन्द फिर्ता। वार्ता गर्न गृहमन्त्री शान्ति बाटिका आउनुपर्ने मिटर ब्याज पीडितको अडान। उपेन्द्र यादवलाई भोट माग्न पुगे माधव नेपाल, संसद र देशलाई उनको खाँचो भएको भनाई। मोरङमा एसई नक्कली परीक्षार्थी पक्राउ पर्नेको संख्या 200 नाग्यो। एसई परीक्षामा सामेल भएका विद्यार्थीलाई नेपाल टेलिकमले निशुल्क सिम वितरण गर्ने। अफगानिस्तानबाट उद्धार गरिएका नेपाली सुरक्षा गार्डलाई बेलायतले देश निकाला गर्ने निर्णय रोकियो। युएईबाट पैसा पठाउँदा रूपन्देहीका नुरुद्दिनले पाए घर उपहार। अमेरिकामा फेरि आँधी, 5 जनाको मृत्यु। ताप्लेजुङमा टपरी गाँस्ने प्रतियोगिता। र लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा नेपाली सेनाका खगेन्द्र भाट प्रथम। दर्शकबिन नमस्कार, सदाझै आज पनि प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। दैनिक सत्य अनि तथ्य खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि समाचार कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न पनि नबिर्सिनुहोला। आउनु समाचार सुरु गरौँ। प्रधानमन्त्रीले कोशी प्रदेशको नामकरण सच्याउन आश्वासन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको नामकरण सच्याउन पहल गर्ने बताएका छन्। पहिचानका आधारमा प्रदेशको नामकरण माग गर्दै ज्ञापन पत्र बुझाउन पुगेका पार्टी निकट जनवर्गीय संगठनसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशको नाम सच्याउन पहल गर्ने बताएका हुन्। पार्टी निकट विभिन्न जनवर्गीय संगठनहरूले पहिचानको आधारमा प्रदेशको नामकरण माग गर्दै प्रधानमन्त्री प्रचण्ड समक्ष ज्ञापन पत्र पेश गरेका थिए। किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा लगायतका जातीय मुक्ति मोर्चाका पदाधिकारी सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई भेटी ज्ञापन पत्र बुझाएका हुन्। प्रदेशको नामकरण कोशी भएपछि उत्पन्न परिस्थिति र त्यसको तत्काल वार्ताबाट हल गर्न र आन्दोलनका क्रममा निधन भएको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न ज्ञापन पत्रमा उल्लेख छ। ज्ञापन पत्रमा पार्टीले पहिचानको पक्षमा उठेको आन्दोलनको अपनत्व लिँदै नेतृत्वदायी भूमिका खेल्न प्रधानमन्त्री समक्ष अनुरोध गरेको छ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि शुक्रबारदेखि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले चैत 24 गते शुक्रबारदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी चितवन 12 र तनहुँ जिल्लाभर आचार संहिता लागू हुने जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपनिर्वाचन युवामय भएको बताएका छन्। बिहिबार बिहान फेसबुक ह्यान्डलमा उनले धेरैजसो उम्मेद्वारहरूमा नयाँ युवा अनुहार देखिनु खुसीको कुरा भएको बताएका छन्। वैशाख 10 गते उपनिर्वाचनमा भाग लिने उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित हुँदैछ। धेरैजसो उम्मेद्वारमा नयाँ र युवा अनुहार देखिरहेको छु, यो खुसीको कुरा हो, ओलीले लेखेका छन्। उनले स्वस्थ र मर्यादित बनाउन व्यक्तिगत गालीगलौज नगरी एजेन्डामा आधारित बहस गर्न आग्रह गरे। मैले गत आम निर्वाचनका क्रममा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई बहसका निम्ति आउन आह्वान गरेको थिएँ। त्यसबेला मेरो प्रयास सफल भएन। उनले भने, अब हामीले राजनीतिलाई सही बाटोमा लैजान एजेन्डा केन्द्रित बनाउनै पर्छ। नेकपा एमालेका सांसद रघु पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिन नसकेको प्रति आलोचना गरेका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले केही काम गर्न नसकेको भन्दै आलोचना गरेका हुन्। उनले भने, देशमा किसानहरूको समस्याबारे चर्चा छ, मुलुकको अहिलेको गम्भीर राजनैतिक आर्थिक अवस्थाबारे न कुनै भिजन छ, अहिलेको सरकारले केही काम गरेको छैन। एउटासँग बिहे गर्यो, अर्कोसँग पोइला गयो अनि वरिपरि 8-9 भाइ जम्मा गरेर टिकेको यो सरकार 100 दिन नागिसक्दा पुरा मन्त्री परिषद त बनाउन सकेको छैन, त्यस्तो सरकारले के गर्ला? उनले सरकार नीतिहीन, विचारहीन, कार्यक्रमहीन, सिद्धान्तहीन भएको बताएका छन्। यो सरकारको आलोचना गर्दा कोही पनि तात्तिनु पर्दैन। 100 दिनसम्म सरकारलाई पूर्णता दिन नसक्नेले फुर्ती गरेर हुन्छ, उनले प्रश्न गरे। उनले सरकारको उपलब्धिमा यो बीचमा कति घाम लाग्यो, कति पानी पर्यो, कति बच्चा जन्मे भन्ने चाहिँ लेख्न छुटाएको भन्दै कटाक्ष गरे।
प्रतिनिधि सभामा बिहिबारबाट आकस्मिक समय लागू गरिएको छ। यो समयमा सांसदहरूले जरुरी घटनाका विषयमा 3 मिनटभित्र आफ्नो धारणा राख्नुपर्ने हुन्छ। आकस्मिक समय लिएर बोलेका राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीको अभिव्यक्तिप्रति माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाएका छन्। कार्यकर्ता भर्ती गर्न र अन्त नअटेका नेतालाई व्यवस्थापन गर्न संघीयता लागू गरिएको शाहीको अभिव्यक्तिप्रति पाण्डेले नियमापत्ति जनाएका हुन्। संघीयता र प्रदेश दुईवटा कारणले चाहिन्छ, एउटा पहिचानका कारण र अर्को देश ठूलो भएमा चाहिन्छ। शाहीले भने, तर देशमा संघीयता कार्यकर्ता भर्ती गर्ने, काहीँ नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। तर शाहीको उक्त अभिव्यक्ति सांसदको आकस्मिक समयसँग मेल नखाएको भन्दै माओवादीका प्रमुख सचेतक पाण्डेले नियमापत्ति जनाएका हुन्। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतले आगामी वैशाख 18 गते पार्टी एकता गर्ने भएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस पारेर दुई पार्टी एकता गर्न लागेका हुन्। वैद्य र बास्तोला नेतृत्वको वार्ता टोलीले आगामी शुक्रबार पत्रकार सम्मेलन गरेर यस विषयमा जानकारी दिइने क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेलले बताएका छन्। वैद्य नेतृत्वको पार्टीबाट स्थायी समिति सदस्य सीपी गजुरेल, रामसिंह श्रेष्ठ छन्। यस्तै बास्तोला नेतृत्वको पार्टीबाट प्रवक्ता हेमन्त प्रकाश ओली र उदयबहादुर चलाउनेछन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान 2079ले घोषणा गरेको नेपाल बन्दको कार्यक्रम फिर्ता भएको छ। दुर्गा प्रसाई नेतृत्वको महाअभियानले शुक्रबार अर्थात् चैत 24 गते नेपाल बन्दको आह्वान गरेको थियो। हाल चलिरहेको एसईई परीक्षालाई ध्यानमा राख्दै बन्द फिर्ता लिएको प्रसाईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आन्दोलनरत मिटर ब्याज पीडितहरूले शान्ति बाटिकामा आएर आफूहरूसँग वार्ता गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गरेका छन्। मिटर ब्याज पीडितसँग छलफल गर्न पुगेका गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले समस्या समाधानका लागि आयोग गठन भइसकेको भन्दै थप छलफल गर्न मन्त्रालयमा आउन आग्रह गरेका थिए। त्यसको जवाफमा मिटर ब्याज पीडितले आफूहरूले साहुसँग गरेका सबै तमसुक अवैध घोषणा गरे मात्रै छलफलमा बस्ने अडान लिए र वार्ताका लागि मन्त्री शान्ति बाटिकामा आउनुपर्ने बताए। 18 चैतमा मात्र सरकारले मिटर ब्याज पीडितसँग 5 बुँदे सहमति गरेको थियो। उक्त सहमति अनुसार सरकारले आयोग गठन गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 10 वैशाखमा हुने उपनिर्वाचनमा उपेन्द्र यादवका लागि मत माग्न बारा पुगेका छन्। उनले बारा 2मा पुगेर राष्ट्रिय राजनीतिको केन्द्रमा यादवको आवश्यकता अपरिहार्य रहेको बताएका छन्। बुधबार साँझ कलैया पुगेका उनले बारा 2मा यादवको जित सुनिश्चित रहेको पनि बताएका छन्। सिंगो देश र सांसदलाई उपेन्द्र यादवको खाँचो छ, त्यसैले राष्ट्रले खोजेको नेता उपेन्द्र यादवलाई अत्याधिक मत दिएर विजयी गराउन एकीकृत समाजवादीको पार्टी पंक्ति एवं सिंगो बारावासीलाई आग्रह गर्दछु, उनले भने। माध्यमिक शिक्षा परीक्षा एसईई दिने 201 जना नक्कली परीक्षार्थीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङका 3वटा परीक्षा केन्द्रबाट अर्काको नाममा परीक्षा दिने 201 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले बिहिबार 199 जनालाई पक्राउ गरिएको बताए। बुधबार 2 जना पक्राउ परेको उनले बताए। प्रहरीले ग्रामथान गाउँपालिका 2मा रहेको सरस्वती माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट आज 52 जनालाई नियन्त्रणमा लिएको हो। केराबारी गाउँपालिकामा रहेको सार्वजनिक माविबाट 127 जनालाई पक्राउ गरेको छ। त्यस्तै सुन्दर हैचाको जनता माविबाट 20 जना नक्कली परीक्षार्थी पक्राउ गरेको हो। सामाजिक शिक्षातर्फ परीक्षा दिने क्रममा सार्वजनिक माविमा 127 जना विद्यार्थी पक्राउ परेका हुन्। सो परीक्षा केन्द्रमा 298 जना विद्यार्थीले परीक्षा दिँदै आएका थिए। परीक्षा दिने मध्ये झण्डै आधा विद्यार्थी पक्राउ परेका हुन्। 53 जना विद्यार्थी पक्राउ परेको ग्रामथान गाउँपालिका स्थित सरस्वती माविमा 292 जना विद्यार्थीले परीक्षा दिँदैछन्। सुन्दर हरैचा नगरपालिकाको जनता माविमा 311 जनाले परीक्षा दिँदै आएका छन्। तीमध्ये 20 जना नक्कली परीक्षार्थी पक्राउ गरेको प्रहरीले बताएको छ। नेपाल टेलिकमले एसईका विद्यार्थीहरूका लागि एसईई 2079 अफर उपलब्ध गराउने भएको छ। यस अन्तर्गत कम्पनीले एसईई परीक्षा दिएका विद्यार्थीहरूलाई निशुल्क सिम उपलब्ध गराउनेछ। त्यसमा बोनस अन रिचार्ज पनि उपलब्ध हुनेछ। 2000 चैत 24 गतेदेखि उपलब्ध हुने यो अफर 3 महिना 90 दिनसम्म उपलब्ध हुनेछ। यो सिम नेपाल टेलिकमका देशभरका कार्यालयबाट निशुल्क उपलब्ध हुनेछ। सिम कार्ड प्रयोगमा आउन साथ 30 दिनसम्मका लागि विभिन्न अफरहरू उपलब्ध हुनेछन्। विद्यार्थीसँग पहिलेदेखि नै नेपाल टेलिकमको सिम छ भने सोही सिममा यी अफरहरू उपयोग गर्न सकिने व्यवस्था गरिएको छ। नयाँ सिम प्राप्त गरेका विद्यार्थीहरूले सिम कार्डमा मेन ब्यालेन्सको रूपमा उपलब्ध हुने 10 रुपियाँबाट जुनसुकै नेटवर्कमा पनि कल गर्न, एसएमएस पठाउन वा डाटा चलाउन सक्नेछन्। साथै एक महिनासम्म जम्मा 40 मिनट अननेट कल गर्न, 60 MB data चलाउन र 30वटा अननेट एसएमएस सहितको सुविधा प्रयोग गर्न सक्नेछन्।
युएईबाट नेपाल पैसा पठाउँदा एक नेपालीले रूपन्देहीमा एउटा घर उपहार पाएका छन्। युएईको इन्डेक्स एक्सचेन्ज मार्फत परिवारलाई सिद्धार्थ बैङ्कको सिद्धार्थ रेमिटबाट पैसा पठाउँदा उनलाई एउटा घर उपहार परेको हो। 7 महिना पहिले युएई आएर एउटा कन्स्ट्रक्सन निर्माणाधीन कम्पनीमा हेल्परको रूपमा काम गर्दै आएका रूपन्देही सिद्धार्थनगरका नुरुद्दिन चुरीहारले घर उपहार पाएका हुन्। दुबईको जबिअली स्थित इन्डेक्स एक्सचेन्जको शाखाबाट पैसा पठाउँदा उनलाई उपहार स्वरूप नेपालमा एउटा घर उपहार परेको हो। सोमबार अप्रेल 3 मा गरिएको लक्की ड्र अन्तर्गत नुरुद्दिनले एउटा घर पाएका हुन्। रूपन्देहीका चुरीहारले गएको महिना 3600 रुपियाँ इन्डेक्स एक्सचेन्ज मार्फत सिद्धार्थ बैङ्कको सिद्धार्थ रेमिटमा आफ्नो परिवारलाई पैसा पठाएका थिए। उपहार स्वरूप पाएको घर नेपालमा सम्बन्धित जिल्लामा रियल इस्टेट मार्फत खरिद गरेर प्रदान गरिनेछ। एक्सचेन्जले दिएको उपहार घरको सट्टा घरलाई पर्ने बराबरको पैसा पनि लिन सकिने सिद्धार्थ बैङ्कका युएई प्रमुख नवीन पौडेलले जानकारी दिए। विगत 2 सातादेखि श्रृङ्खलाबद्ध आँधीका कारण आक्रान्त भएका अमेरिकाका विभिन्न राज्यको जनजीवन सामान्य बन्न नपाउँदै मिसौरी राज्य फेरि आँधीको चपेटामा परेको छ। आज बिहानै आएको आँधीमा परी 5 जनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। आँधीले ग्लेन एलेन गाउँमा महाविनाश भएको छ। देशका 8 राज्यमा आएको दर्जनौं आँधीका कारण हालसम्म 63 जनाले ज्यान गुमाएका छन्। बोलिन्जर काउन्टीका धेरै घर ढलेका छन् भने विद्युत आपूर्तिमा अवरोध भएको छ। प्रारम्भिक विवरण अनुसार आँधीले 87वटा भौतिक संरचनामा क्षति पुगेको मिसौरी राज्यका एक अधिकारीले बताएका छन्। राज्यका गभर्नर माइक पार्सनले आँधी प्रभावित क्षेत्रको भ्रमण गरेर पीडितहरूलाई सहयोग गर्ने बताएका छन्। उनले राष्ट्रपति जोन बाइडेनबाट संघीय सहयोगको आश्वासन प्राप्त भएको जानकारी पनि दिएका छन्। दोस्रो ताप्लेजुङ औद्योगिक कृषि तथा पर्यटन मेलाको तेस्रो दिन आज बिहिबार टपरी गाँस्ने प्रतियोगिता सम्पन्न भएको छ। टपरी गाँस्ने प्रतियोगितामा 20 मिनटको समय राखिएको थियो। 49 जना सहभागी रहेको यो प्रतियोगितामा 2 जना पुरुषले पनि भाग लिएका थिए। टपरी गाँस्ने प्रतियोगिता बिरलै गर्ने गरिन्छ। लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा नेपाली सेनाका खगेन्द्र भाट प्रथम भएका छन्। उनले 2 घण्टा 40 मिनट 57 सेकेन्डमा दूरी पार गरेका थिए। खेलकुद दिवसको अवसरमा बिहिबार प्रदेश खेलकुद परिषद लुम्बिनी तथा नेपाल ओलम्पिक कमिटिको संयुक्त आयोजनामा लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन आयोजना गरिएको थियो। म्याराथनमा 2 घण्टा 42 मिनट 1 सेकेन्ड लिँदै नेपाल प्रहरीका करण खड्का दोस्रो तथा 2 घण्टा 44 मिनट 25 सेकेन्ड समय लिँदै श्रीलङ्काकी धावक अमिला साना तेस्रो भएका छन्। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।